लुङ्गा हाम्रो मन्दिर बनिँदै गरेको कुन हो?
यही हो यहाँनिर हैन। अब हामीले यो हाम्रो इन्द्र कुमारी गुरुङले चाहिँ भन्नुभएको हैन, यहाँनिर शिवशक्ति मन्दिर हङकङबाट हैन, उहाँ दिदीले शिवशक्ति मन्दिर चाहिँ बनाउनु पर्छ भन्ने उहाँको भनाइले हामी अगाडि बढाएर यहाँ हामी टोलबाट यहाँ बस्तीबाट उठाएर यति चाहिँ निर्माण गरियो है।
गुरुङ हङकङ बाट उहाँ दिदीले शिवशक्ति। ए हजुर।
र उहाँले पनि केही सहयोग गर्छु भन्नुभएको थियो र अब यसको लागि अब त्यो उहाँले सहयोग गर्नुभएको चाहिँ यहाँ छाना लाउनु पर्यो, बारबेर घेरा अब भरत पुर्नु बाँकी छ हैन। अब र उहाँलाई अब
म देवेन्द्र लिम्बू, अहिले हामी यो ठाउँमा आएको छौँ, हेर्नुहोस् है।
50,000 सहयोग गर्छु भन्नुभएको थियो र अब त्यसलाई
ल ठिकै छ, ल हामी हेर्नु जाउँ त, दिदीले गर्नुहुन्छ, म भिडियो पठाउँछु।
हजुर
दर्शकबिन हामी चाहिँ जाउँ। यहाँ मन्दिर सबैले चाहिएको चाहिँ छैन मम्मी?
सबैको चाहिएको छ, किन चाहिँदैन?
यहाँ हेर्नुहोस्, यहाँनिर बस्तीहरू छ, यहाँ ठुल्ठुलो बस्ती छ, विशेष गरी यहाँ चाहिँ अलिक सानसानो। भाइ के छ खबर? मन्दिर हुँदाखेरि खुसी हुनुहुन्छ हुन्न? यहाँ चाहिँ इन्द्र कुमारी दिदीले भन्नुभएको थियो, त्यो भएर यहाँनिर जति नै पैसा हामीले उठाएको अब सबै उहाँले भनेर उहाँकै एउटा भनौँ न एउटा आँट दिनुभयो। अनि त्यहाँको सबैले अलिअलि अलिअलि, अब यहाँ सबै गरिब बस्ती हो, यो खासमा चाहिँ गरिब बस्ती हो। ल यी यहाँ चाहिँ यता अब यो माटो भर्नु बाँकी रहेछ नि, अनि यहाँ यो लेभलमा आउँछ माटो भरेर।
माटो भर्नुभयो, यो लेभलमा आउँछ। अझै ढलाइ गरेपछि 2-4 इन्ची हाइट उठ्छ हैन। अब यसलाई चाहिँ अब इँटा सिटा ल्याएर चाहिँ घेर्नु पर्ने, अब पैसा छैन।
बा यहाँ त्यही त, यहाँ मान्छे नै धेरै बगाउँछ यो खोलाले होइन?
यही खोलाले धेरै मान्छेहरू
अलिक खोला जाउँ त, तल जाउँ त। यहाँ बारबेर पनि, खोलाको बारबेर पनि हुँदैछ है यहाँनिर प्रदेशको बजेटहरू। यहाँनिर पहिला चाहिँ यहाँ धेरै बच्चाहरू छ। अब यो बस्ती गरिब बस्ती हो होइन। यी तल खोलाहरू छ, यहाँ
यहाँ जाली यसरी लगाएको छौँ।
जालीहरू लाउनु भएको रहेछ। यो संरक्षण हुँदैछ हुन त। यहाँ बच्चा बच्ची धेरै बगायो भन्ने, यहाँ एउटा मन्दिर पनि छैन भनिसकेपछि। नमस्ते नमस्ते।
नमस्कार हजुर, नमस्कार।
ल के छ हजुरको नाम?
मेरो नाम चाहिँ शमशेर राई हजुर।
ए यहाँ चाहिँ तपाईँको घर यो वरिपरि हाम्रो कति घर छ? यो यो यो
यो हाम्रो यो बरगाछी टोलमा 100 घरको हाराहारीमा छौँ
ए यहाँ छेउमा मन्दिर रहेनछ,
हजुर। मन्दिर पनि नभएको, खोलाले चाहिँ बारम्बार वर्षै पछि एकदम कटान गरिरहन्छ। अलिकति धेरै अब घर कहिले अब कुनै बेला अब बाढी गाउँ पस्ने, घरै बगाउने, बस्तीमा अलिकति धेरै भएकोले गर्दा एउटा मन्दिरको रहर गरियो।
बच्चाहरूलाई पनि।
जुन मन्दिरको रहर गर्दा अब सहयोगी दाताहरूले यसो केही कुराहरू हामीसँग चाहिँ अब एकजना दिदी हङकङमा हुनुहुन्छ अरे, उहाँले चाहिँ यो ठाउँमा मन्दिर निर्माण गर्नको लागि चाहिँ केही सहयोग गर्छु भन्ने कुराहरू पनि सुनिसकेपछि हामी पनि आशावादी भयौँ र हामीले चाहिँ टोलको सम्पूर्ण मिलेर यसो दुःख सुख यतिसम्म हामीले जगलाई चाहिँ अगाडि बढायौँ।
अनि इन्द्र कुमारी दिदी। हजुर
अनि मङ्सिरसम्ममा उहाँले चाहिँ सहयोग गर्छु भन्नुभएको छ भन्ने खबर सुनिसकेपछि मङ्सिरसम्ममा हामी मङ्सिरदेखि हामी अरू माथि मूर्तिहरू राख्ने ठाउँ, यसलाई अब पुर्ने काम, छाना बाह्र घेरा बाह्रको व्यवस्था त्यहाँ उहाँबाट आइसकेपछि उहाँले सहयोग गरिसके त्यो गरौँ भन्दा भन्दै अहिले यतिमा अल्झिरहेका छौँ।
ल ठिकै छ। हाम्रो इन्द्र कुमारी गुरुङ हुनुहुन्छ हङकङबाट होइन, उहाँलाई के भन्न चाहनुहुन्छ? अब उहाँले पक्कै पठाउनुहुन्छ, 50,000 पठाउँछु भन्नुभएको छ।
होइन, उहाँले पहिला पठाउँछु भनिसक्नु भएको रहेछ र उहाँले भनिसक्दा भन्दा पनि उहाँले पठाउनु हुन्छ भन्ने हामीलाई आशा छ र उहाँमाथि चाहिँ हामी एकदम कृतज्ञता एकदम ऊ पनि गर्छौँ। धेरै धेरै हाम्रो तर्फबाट, यस टोलवासीको तर्फबाट चाहिँ धेरै धेरै उहाँलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ।
दर्शकबिन पक्कै पनि दिदीको प्रतिबद्धता कहीँ जान्न र यी बस्तीलाई धर्म हुनेछ, किनभने यी बस्ती ठुलो बस्ती रहेछ। यहाँ चाहिँ वर्षौँ नै अलिकति क्षति गर्ने खोलाले भन्ने भएछ, तर यहाँसम्म त खोला आउँदैन होइन। यहाँ अब मन्दिर भइसकेपछि त यो अब किनभने यो माथि उठिरहेछ, अझै यहाँ हाइटमा छ, अझै यो माथिको ग्राउन्ड लेभलमा ल्याउने हाइट बनाएको हो। यहाँ बस्तीले 50 रुपियाँ 100 रुपियाँ उठाएर पक्कै नै यो निर्णय गरियो। इन्द्र कुमारी दिदीको नै एउटा चाहिँ भनौँ न उहाँले भनिसकेपछि अनि त्यहाँदेखि सबैको आँट हौसला दिने नै हाम्रो इन्द्र कुमारी दिदी हुन्छ। उहाँको अझै जीवन लामो होस्, हाँकेको ताकेको पुगोस् उहाँलाई।